नमस्ते, good morning, welcome to Apsara Chamling vlog. र आज पनि तपाईँहरूलाई स्वागत गर्छु म मेरो भ्लगमा। शनिबार हेर्नु होला साथीहरू, एकदम शनिबारको दिन मौसम पनि एकदम गुड छ क्या, दामी मौसमले साथ दिइरहेछ। सो आज चाहिँ असार महिनाको 29 गतेमा छौँ। अब लगभग 2 दिन मात्रै छ असार जानलाई, अनि त साउन महिना लागिसकेको छ साथीहरू। सो आजको दिन चाहिँ के कसरी बित्छ भनेर म तपाईँलाई देखाउँछु। आज चाहिँ हामी यात्राको क्रममा छौँ। म मात्रै होइन, एकजना बहिनीसँग म चाहिँ आज पाँचथरको मिक्लाजुङ 3 आरबोटीमा जाँदैछु। आरबोटीमा चाहिँ किन भन्नुहुन्छ भने मेरो मामालाई चाहिँ आरबोटी हो, तर हामी मामालाई भन्दैनौँ, माउली भन्छौँ क्या। माउली सानोदेखि माउली भनेको हुनाले अहिले पनि हामी माउली नै भन्छौँ। माउलीमा चाहिँ आज मेरो माउलीको मिमी हुनुहुन्छ, बुढी मान्छे बिरामी हुनुहुन्थ्यो अस्ति, अहिले अलिक सुधार हुँदैछ अरे। आज म माउली मिमीसँग भेट्छु। सो माउली मिमीसँग तपाईँहरूलाई पनि भेटाउने नै छु भन्दै अब चाहिँ अहिले बिहानको लगभग 7:30 भइसकेको छ। हामी चाहिँ बिहानै मौसम खुलेको समय छोपेर चाहिँ हिँड्न लागिरहेछौँ। र हामी चाहिँ घरदेखि लागिसकेको छौँ। हाम्रो घर चाहिँ ऊ तलतिरको हो क्या, ऊ तलतिरको। अनि बाटो चाहिँ यस्तो छ, त्यही भएर हामी हिँड्दै जाँदैछौँ। मेरो साथी कान्छी माया, कान्छी माया यता हेर्दैौ न, मेरो भ्लगमा पुतली भएर हिँडिरहेको छ कान्छी चाहिँ मेरो साथी। आज दुईजना दिदीबहिनीको टुर हुँदैछ है साथीहरू। आरबोटे पुगेर आउनुपर्ने, कति बेला पानी पऱ्यो भने बिजोग फेरि। ठाउँ ठाउँमा यस्तो छ अवस्था बाटोको, हेर्नु होला। यस्तो उकालो छ क्या, अब बेहुली ढुङ्गासम्म यस्तै उकालो जानुपर्ने। बान्ताको घरै पुग्नु बाँकी छ। तलदेखि आएको है, यता तल अँध्यारो पो देखिँदो रहेछ। आज म तपाईँहरूलाई बेहुली ढुङ्गा पनि पुर्याउँछु है साथीहरू, बेहुली ढुङ्गा पनि देखाउँछु, कतिले देख्नु भएको छैन होला होइन। बेहुली ढुङ्गा हुँदै जानुपर्छ नि त दशमी त। त्यताको बाटोहरू कस्तो छ भनेर पनि देखाउँछु। झर्को नमानिकन, अल्छी नमानिकन चाहिँ हेरिदिनु होला मेरो पुरा भिडियो पनि भन्छु म। पसलमा आइसकेको छौँ हामी। बान्तामा त्यस्तो जागरले छ हेर्नु, आइडियाहरू पर्दाहरू के गर्नु, लेखमा घर भएपछि यस्तो प्लास्टिकले मोडेर यहाँ हेर्नु, ओरिजिनल अर्को यो हो क्या पर्दा। आइडिया त लाउँछ के। यता हाम्रो ठुली नाना चाहिँ के गर्नुहुँदैछ, यस्तो पुरा के गर्नुभएको, मोमो मिठो पाक्दैछ आज शनिबारको दिन होइन? हजुर राम्रो छ, राम्रो छ है तपाईँको, राम्रो छ। कति पछि भेट भएको साथीहरू हेर्नु, उसको पसलमा आएको, उसको ऊ चाहिँ यति धेरै मेहनती छ साथीहरू। ऊ चाहिँ घरि झापामा हिरो नि पल्टेर हिँड्छ, घरिघरि गमबुट लाएर यहाँ हेर्नु काम गरेर आएको उसको पसलमा यहाँ हिँडेको नि हौ। अनि यहाँ बान्तासँग भेट्न भएको त एक महिना भयो सँगै दिदी, एक महिना अस्तिको हप्ता आएको थिएन म। एक हप्ता त भयो, एक महिना त भयो त नि। ओइ चिया दिनु खोजेको होला नखाने हामी। साथीहरू यहाँ एकछिनमा अघि घाम लागिरहेको थियो, अहिले हुस्सु लागिरहेछ। बाटो भन्नुहुन्छ नि यस्तो होली खनिएको छ। यो चाहिँ ठ्याक्कै हाम्रो लेखबारी हो क्या, यो उति सर चाहिँ हाम्रो लेखबारीको हो। सट्ट यहाँदेखि टर्निङमा हो क्या, यहाँ लेखबारी यहाँ हो साथीहरू। यता माथि माथि पस्नुपर्छ हाम्रो लेखबारी। यो हामीले रोपेको बिरुवाहरू हो होइन, यत्रो यत्रो भइसक्यो। यो कसले रुख काटेछ हौ यो चाहिँ यस्तो, यो विकास दाजु होला त होइन होला। मान्छे पस्दैछ है क्या हो हाम्रो बारीमा यहाँ। रुखहरू यो माथिसम्म छ क्या साथीहरू, यता अलगरी। अनि यो धर्मशाला चाहिँ भन्नुहुन्छ नि मेरो कोपा कोकुको धर्मशाला हो। चिहान पनि यहाँ माथि छ, यहाँ माथि खरबनीमा यहाँ डाँडा छ नि त। सो यता चाहिँ दशमी जाने बाटो हो। यहाँ त बाटो ठिक ठिकै थिएछ। यो पुरानो भयो अब त सबै बाङ्गिराखेको छ त हौ। फोटो त्यो काका पुऱ्यायो है, काका पुऱ्यायो पुऱ्यायो नि हो। यता चाहिँ हाम्रो बारी हो। हुस्सु लागेर बिजोग छ। त नाक ठोकिने उकालो चाहिँ कसरी हिँडेर पुग्नु क्या, बेलढुङ्गा पुग्नु पनि अझै छ पो त निकै माथि। यता तलदेखि आएको उकालोमा हिँड्नु गाह्रो भयो है, पसिनै पसिना खलखली भइसकिसक्यो मान्छेहरू। यहाँ कति बेला पुग्ने आउँछ। यो फुलको नाम के हो थाहा छैन। यो पनि रोप्दा सिनै पो हुने रहेछ है कान्छी। राम्रो बल्ल साथीहरू यहाँ रोडमा अब छिरिम भन्दैछ यहाँ कान्छीले। ए उकालोमा पसिना छुट्यो, हाम्रो कान्छीलाई पसिना छुटेर बिजोग छ आफूलाई त्यस्तै। ए हौ बल्ल रोड छिरेछौँ अब चाहिँ। उकालो बाटोलाई चाहिँ हामीले बिट माऱ्यौँ, यहाँसम्म मात्रै हो क्या उकालो धेरै। अब यहाँदेखि चाहिँ रोटै रोट तेर्सै तेर्सो पर बेलढुङ्गादेखि उतादेखि चाहिँ ओह्रालो जानुपर्छ। हेर्नु दशमीदेखि आउने बाटोको हालत नि हेर्नु ल है साथीहरू, ढ्वाङ परेको के हो पुरा। यहाँ भैँसी पुरी मार्दा पनि पुर्दा पनि यहाँ पुरिने खालको ठाउँ छ क्या। फुसे लागेर यस्तो। साथीहरू हामी अब बेहुली ढुङ्गा आसपास आइसकेको छौँ। बेहुली ढुङ्गा जाने बाटो यहाँ, यता दशमी जाने बाटो हो। यता यहाँ सर्टकट हामी हिँड्छौँ। अब यतादेखि सर्टकट हो क्या, सर्टकट हामी हिँड्दैछौँ। सर्टकटबाट यहाँ धुपी रोपेर बेहुली ढुङ्गामा जाँदैछ है। सासबाट म हिँड्नै सकिनँ हौ कान्छी है, फुला गाह्रो छ। हेर्नु न यस्तो ठाउँमा बर्खाको सिजनमा जुका लाग्छ कि भन्ने डर पनि छ क्या। मौसम खुल्ला त साथीहरू यहाँदेखि यस्तो राम्रो भ्यू देखिन्छ, के गर्नु, मौसम खुल्ला छैन। पाती लिएर चढाउनु पर्थ्यो, पातीको नाममा यही एउटा चढाउनु पर्छ। फाइनली साथीहरू हामी यहाँ बेलढुङ्गामा आइसकेको छौँ। बेलढुङ्गा चाहिँ यहाँ हो है, केही देखेको छैन वारिपारि, नत्र यहाँदेखि जरुबुटे तल रवि बजार होइन, राम्रो भ्यू देखिन्छ नि। के गर्ने, गाह्रो छ। पाती यहाँ अब। फाइनली साथीहरू यो चाहिँ बेहुली ढुङ्गा हो हाम्रो पाँचथरको रविदेखि माथितिर रहेको। पाती कहाँ चढाउने? ल, बेहुली ढुङ्गा साथीहरू यहाँ तल चढाउने रहेछ है। बिहानै जुठो खानु त छ, खानेकुरा त छ, र पनि अब के भन्छ आत्मा सफा छ नि त। ल बेहुली ढुङ्गा साथीहरू देख्नु भएको छैन भने हाम्रो ठाउँमा आउनु होला। हाम्रो ठाउँमा यस्तो राम्रो धार्मिक स्थल पनि रहेको छ। बेलढुङ्गा देखिहाल्नुभयो। अनि मौसम खुल्ला त अझ राम्रो, हिउँदाको समयमा आउनु भने चाहिँ राम्रो हुन्छ क्या साथीहरू। बर्खाको सिजनमा चाहिँ एकदम गाह्रो। कान्छी चढाउँदैछ साथीहरू, कान्छीको पालो। त्यही चढाउन कान्छी। सबै मनोकामना पुरा होस् होइन, सबैलाई सबैको के भन्छ, सबैलाई राम्रो होस् सधैँभरि। र हामी बेहुली ढुङ्गामा प्रवेश गरेर पनि बेहुली ढुङ्गादेखि लागिसकेका छौँ। अब चाहिँ दशमीतर्फ लगभग 8:30 9 नै बस्न आँटिसकेको छ। कान्छी अगाडि हिँडिरहेको छ, कान्छी र म मात्रै। जस टिकटक पनि बनायौँ, टिकटक पनि हेर्न सक्नुहुन्छ है, हेर्न पाउनुहुनेछ। यहाँ बेहुली ढुङ्गामा आएर बाटो चाहिँ यता हो क्या, यता रविदेखि आउने दशमी जाने यता हो साथीहरू। हिँड्दैछौँ। अब एकैचोटि म मामालाई पुगेपछि मात्रै देखाउँछु, मेरो माउली कोकूसँग भेट गराउँछु तपाईँहरूलाई। यता बेहुली ढुङ्गा कटिसक्यौँ नि त, यहाँ चाहिँ मौसम हल्का खुल्ला जस्तो, यता तलदेखि फेरि हुस्सु लागेर यस्तो अँध्यारो केही छैन स्पट। यहाँ माथि चाहिँ हेर्नु होला यस्तो हालत हेर्नुहोस् साथीहरू, यस्तो हुस्सु लाग्छ रविमा। अब यता हेर्नुहोस्, यो नि पाँचथरे हो, यो चाहिँ यता दशमी साइड हो, आरबोटे। हेर्नु हुस्सु खुलेको होइन, मौसम कति राम्रो छ खुल्ला। त्यहीँको त्यहीँ पनि कति धेरै फरक क्या, यो जडीबुटीले गर्दाखेरि यता चाहिँ हुस्सु, यता चाहिँ फेरि मौसम खुलेर एकदम दामी भइरहेको छ साथीहरू। यस्तो बाटो, यो पारीको बाटो हुँदै जानुपर्ने हामी ठ्याक्कै यहाँ छौँ। कटुस लेखमा कटुस, यहाँ चाहिँ पहिला पहिला कति धेरै कटुस फल्थ्यो साथीहरू, अहिले चाहिँ छैन क्या। अहिले त अब सिजन के भन्छ हावापानी मौसमले गर्दा पनि होला, पहिला जस्तो कटुसहरू फल्दैन। पहिला पहिला चाहिँ यहाँ कत्रो कति धेरै कटुस बाटैभरि हुन्थ्यो हामी बच्चा बेला हुँदाखेरि। सेतो माटो हेर्नुहोस् साथीहरू, गरौटे ठ्याक्कै बाटोदेखि यस्तो साइडमा चाहिँ च्याउ पो छ, कुन जातको च्याउ रहेछ उखाली हेरौँ। हो यो त मात्ने च्याउ हो, यस्तो भित्र सेतो भएको मात्रै खाने च्याउ हो क्या। च्याउ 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 उता पनि रहेछ कि खानुहुन्छ हुँदैन यो च्याउ साथीहरू। च्याउ मैले उखालेर पाप गरिदिएँ, यो च्याउ खानु नहुने रहेछ नि त। हामी माथि डाँडादेखि आएको, यहाँ आइसकिसकेको छौँ। वेदर यस्तो दामी छ, तर कस्तो कालो कालो देखियो क्या क्यामेरा यस्तो भएर, एन्टी लाइट परेर पनि हुनसक्छ। दामी छ नि, कान्छी यता हिँडिरहेछ, म यता छु। मौसम चाहिँ भन्नुहुन्छ भने साथीहरू यस्तो दामी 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 छ, दामी दामी मौसममा हामी आज दामी दामी गरी दशमी जाँदैछौँ साथीहरू। हामी चाहिँ अब लगभग दशमीको नजिक आसपास आइसकेको छौँ। पारी पारी पनि खुलेको छ मौसम, यता चाहिँ रवि हो क्या, हुस्सु लागेर पारी पारी हेर्नु। यता चाहिँ कस्तो राम्रो मौसम छ, ल बाटो पनि एकदम चिप्लो चिप्लो छ, चिप्लो रहेछ है बाटो है। कति चलाएको ऊ त सल्लाह घारीको छेउमा एउटा टिकटक बन्छ राम्रो लाग्यो मलाई नि, कस्तो राम्रो कान्छी।
अन्त हरियो छ।
त्यहाँ बनाउँछु ल म एउटा टिकटक। क्यामराम्यान चाहिँ आजको दिनको मेरो कान्छी हो क्या साथीहरू, उसले मलाई टिकटकहरू दामी दामी खिचिदिएको छ आज। अनि अब त्यहाँ के भन्छ भिडियो बनाउने पनि कान्छी नै छ आज सरिता। यहाँ बसेर अहिले बेल ढुङ्गा चाहिँ म सिमी भाइ ए सानोमा यता मामा माउली घर आउँदाखेरि खाजा खाने ठाउँ थियो क्या, यहाँ चाहिँ खाजा चटपटहरू बेच्थ्यो। आजभोलि चाहिँ बेच्नु छोडेछ। यहाँ चौतारा यस्तो गाउँघरमा त होइन, बाटोतिर चौतारा हुन्छ नि त ढुङ्गाको वाल लाएर। अब मान्छे नहिँडेर के हो यस्तो जङ्गल झार पलाएर बाटोहरू पनि यस्तो भइरहेछ। हुस्से लाग्यो यता पनि फेरि अब त कालो बाटै तल छ रोड चाहिँ, यस्तो ओह्रालो हिँड्नुपर्छ। हामी चाहिँ फेरि पहाडको लोकल मान्छे पऱ्यौँ नि त, त्यही भएर यस्तो बाटो चाहिँ हामी हिँड्छौँ। ए जिउ थर्क्यो तर ओह्रालोमा हिँड्दा हिँड्दा म नि कान्छी पेटै थर्केर त बिजोक भयो त हौ। आजको दिन चाहिँ राति चाहिँ हलचल नहुने भयो, सुताइ चाहिँ गलेर। यस्तो ओह्रालो बाटो छ, अझै पुगेको छैन। हुस्सु लागेर के हो यस्तो। हामी छिरिसक्यौँ साथीहरू। तुम्बेवा गाउँपालिकामा चाहिँ यस्तो बाटो मर्मत भएको रहेछ। बाटोहरू हेर्नु होला कति धेरै फरक होइन, मिक्लाजुङ गाउँपालिकामा को बाटोको अवस्था र तुम्बेवा गाउँपालिकाको बाटोको अवस्था हेर्नुहोस् कति अन्तर छ। त्यहाँदेखि हेर्दा चाहिँ तुम्बेवा गाउँपालिका हो क्या। सर्टकट बाटो जानु भनेको भएन नि हौ साथीहरू, अब बजारै निस्केर जाने बेला भयो नि दसैँ बजार। My God, म चाहिँ जङ्गल जङ्गलै हिँड्नु मन लागिरहेको थियो। म पहिरो गएर हेर्नु होला साथीहरू। हामी दसैँ बजार आइपुग्न लागेको छौँ। दसैँ बजारदेखि चाहिँ मेरो माउली घर चाहिँ लगभग 10 मिनटको मात्रै बाटो हो। बोर्डिङ चाहिँ पहिला त्यहाँ थियो, झार पलाएर त्यस्तो भएछ दसैँ बोर्डिङको हालत होइन। बाटो चाहिँ एकदम धेरै राम्रो बनाएको रहेछ, एकदम धेरै खुसी लाग्यो। तुम्बेवा गाउँपालिकाको मान्छेहरू चाहिँ एकदमै सक्रिय हुनुहुँदो रहेछ होइन, सक्रिय रूपमा काममा लाग्नुभएको रहेछ। एकदम खुसी लाग्यो बाटो यतिको मर्मत भएको देख्दाखेरि। हाम्रो मिक्लाजुङ गाउँपालिकामा चाहिँ कहिले हुने होला यस्तो बाटो फिलिली, पर्खाइमा छौँ हामी। त्यसको बिरुवाहरू। अब चाहिँ हामी फाइनली साथीहरू दसैँ बजार आइसकेका छौँ। अब चाहिँ बजारमा चाहिँ म क्यामेरा घुमाइहिँड्दिनँ है, किनभने झ्याउ हुन्छ नि त, झ्याउ पनि हुन्छ अनि लाज पनि हुन्छ क्या, अलिकति अप्ठ्यारो लाग्छ नि त बजारतिर क्या क्यामेरा डुलाइहिँड्नु होइन। फेरि मेरो यो माउली गाउँको सबै चिनजानको आफन्तहरू हुनुहुन्छ नि त, सो त्यस कारणले गर्दा मैले चाहिँ क्यामेरा घुमाउँदिनँ। जस दसैँ बजार यस्तो छ साथीहरू, यो चाहिँ तुम्बेवा गाउँपालिकामा पर्ने रहेछ दसैँ बजार चाहिँ। सो ठुलै छ, पहिला हेरी बाटोघाटो पनि राम्रो सुविधा छ नि त। अहिले यो एरिया चाहिँ यो दसैँ बजार आसपास चाहिँ एकदम राम्रो रहेछ क्या बाटोहरू पनि। साथीहरू यो त्यसको बिरुवा चाहिँ हेर्नु त, आमामामामा my God, दल राखेको भन्दा साह्रो त दल राखेको होइन बाटोमा क्या। यो चाहिँ हाम्रो दिदीहरूको घरदेखि यतापट्टि हो क्या यस्तो। आमामामा लु लु लु, यो के साह्रो लोप लाग्दो बिरुवाहरू, मरेँ म पिरले, यो देखेर मरेँ नि मरेँ भएको छ यहाँ दाजुहरूले। यहाँ चाहिँ हाम्रो दिक्कु दिदीको घर, यहाँदेखि मूल घर चाहिँ तल हो, यो चाहिँ ठ्याक्कै यता उजाने बाटो हो क्या, हाँगुम दिदीहरूको घर हो यहाँ चाहिँ। अबि डगी डगी पो रहेछ त हौ, अनि साङले बाँधेर पाल्नु भएको रहेछ, खोइ कोही पनि हुन क्या हौ दाजुहरू। दिदीहरूको घर। दाजु दाजु सुनसान छ त, पहिला यहाँ मेलको बोट थियो, काटी पठाउनु भएछ।
दिनीहरू हुनुहुन्न, दिनी पनि खस्नुभएको, दिकु पनि जमानामै खस्नुभएको। अनि हाम्रो दिनीको छोरा मात्रै हुनुहुन्छ, दाजु जेठा दाजु बस्नुहुन्छ, कान्छा दाजु बाहिरै हुनुहुन्छ होइन। नाना बिहा गरिसक्नु भएको। अनि चाँदनी बजारतिरै रवितिरै होला बहिनी छ। यहाँ हाम्रो मूल घर जाने ठाउँ चाहिँ यता तल हो, यसरी जानुपर्छ। कोकुलाई भेट्नु चाहिँ यहाँ तल जानुपर्छ, ठाडो हुँदैन। माउली जाने बाटो जानु मकैहरू हेर्नु, यस्तो घर छ बाटो, मान्छे नहुने रहेछ है। अर्को बाटो थियो कि उता चाहिँ हामी यो बाटो ए रोड छिरेको रहेछ नि त यहाँनिर। अब माउली घर चाहिँ आँट्नु माउली घर उता बाटो छ, कता जाने बाटो हामी तल हो क्या मेरो माउली घर चाहिँ तल, हाम्रो माउली घर चाहिँ तल मान्छे आऊ। फोन पनि गरेको छैन आज हामी आउँदैछौँ भनेर, कसैलाई थाहै छैन क्या साथीहरू हामी माउली घर आउँछ भनेर। यो नाना माइजूलाई कल गरेको रिसिभ गर्नु भएन। अनि आज हामी सरप्राइज आउँछौँ, बिरुवाहरू आउनुभएको छ, मान्छे हुनुहुन्छ होला। मेरो मम्मी बितेको चाहिँ 7 वर्ष, अब 6 पुरा गरेको 7 वर्ष पुगेर अब 8मा लाग्यो, 7 वर्ष टोटल्ली भयो भनौँ न मम्मी बित्नु भएको। तर मेरो मम्मीको आमा चाहिँ अझै पनि हुनुहुन्छ, माउलीको मम्मी देखेको पहिला सक्नुभएको उता चाहिँ अगाडितिर गाउँ हेर न कस्तो राम्रो। अनि आज चाहिँ हाम्रो मेरो मम्मीको मम्मीलाई भेट्न आउँदैछु साथीहरू। मेरो माउली घरै साथीहरू त्यहाँ माउली घर चाहिँ त्यहाँ छ, अँधेरो देखिने रहेछ नि।
यो सेम तपाईँहरूको जस्तै घर रहेछ त।
केटाले यो किन्नै खिच्छ है, आराम साइकल खिच्छ ल।
ल।
अनि भित्र भित्र त खिच्दै तुलसी चौर पनि मेरो यो काँक्रा पनि फल्न आँटेको छ। मिमी माइजू नमस्ते, मिमी नमस्ते। लु आमै बोलेको चाहिँ सुन्दैछु, म त कोही पनि घरमा हुनुहुन्न आएको होला भन्दै थिएँ। फोन गरेको फेरि माइजू कता फोन चार्जमा थियो होला सायद, उठाउनु भएन। अनि
ए चार्जमा बस है।
खोइ मिमी
गफ गर्नु न, गफ गर्नु मिमी। अस्तिकोचोटि आउँदा त मिमी त नि मिमी मिमी
मिमी अनि देखिन्छ।
देखिँदैछ है मिमी यहाँ। मिमी कति वर्ष पुग्नुभयो पो तपाईँ अब? 3 साले मान्छे, 3 साले भने 78 वर्ष पुग्नुभयो, 77 78, 7 र 8 78 वर्ष पुग्नु भएछ।
3 साले असोजको। ओ असोजको 3 साले असोजको।
अब बाँच्नुपर्छ 90 100 वर्ष।
बोल।
100 वर्ष मिमी हो त नि। एकजना मिमी मात्रै हुनुहुन्छ, यतापट्टि पनि उतापट्टि पनि कोही छैन। ऊ झिँगा आयो सबै।
अनि अहिले यहाँ बाहिर लिप्यो
ओ काइली आन्टीहरूसँग बोल्नु हुँदैछ? रेशमा आन्टीले कल गर्नुहुन्छ?
बोल्छु नि।
ए
ऊ माइजूले उठाइ।
बाट्नै दिन्छु ल मिमी यत्तिकै।
ल
आगो बाल्नु पनि एक घन्टै लाग्ने हो।
मिमी दुख्दैछ? बस्दा बस्दा ढाडै गल्यो नि, अघि अघिदेखि बस्नुभएको नि,
यो
अप्ठ्यारो भयो नि।
होइन
यत्तिकै न
यतिकै।
एकछिन है, अलिक यसो यसो गर्नु न खै। ल है, यो टाङ्रीमा लाउँ यसरी।
यतापट्टि नसुत्नु अरे मिमी, यहाँ घाउ भएको रहेछ। यतापट्टि होइन, उतापट्टि फर्केर सुत्नु त कुनापट्टि। ल यो घाउ भएको छ तपाईँको यता है, यता यो घाउ भएकोपट्टि नसुत्नु है मिमी, त्यतापट्टि नबस्नु पनि कि झन् त्यो घाउ पाक्छ, घाउ पाक्छ र उयो हुन्छ।
आइया आयो आयो
लु
आइया
मिमी अप्ठ्यारो हुँदो रहेछ नि, एकछिन एकछिन
ल ल भयो, सजिलै छ।
अप्ठ्यारो भयो कि ठिकै छ?
आइया
खुट्टा तन्काइदिनु कि मिमी यतिकै? लु
उसको काम रोपाइसकेको छैन, रोपाइसकेर
अब रोपाइसकेपछि आउनुहुन्छ अरे मिमी। यो पनि सिरानी लाउने कि हुन्छ त्यतिकै?
होस् होस् यतिकै।
यतिकै लु आराम गर्नु ल, हामी एकछिन यता डुल्छौँ, यता हेर्छौँ।
ल तल डाँडै डाँडा हेर, तल धर्मशाल पार्टी हेर।
पहिला हामी यहाँ खेली हिँडेको ठाउँ, चप्पल
यहाँ छ।
यहाँ हामी पहिला आएर खेल्ने ठाउँ यता। यहाँ घाम लागेर नि कान्छी कति राम्रो मौसम हौ साथीहरू। यहाँ चाहिँ यस्तो राम्रो मौसम। यहाँ चाहिँ पहिला माछा खाडी थियो, माछा पालन पो गर्नुहुन्थ्यो कान्छी यहाँ पहिला। ठुलो ठुलो खाडी थियो क्या यहाँ, माछा पाल्नुहुन्थ्यो।
यहाँ।
कति राम्रो मौसम भयो, मकैहरू सबै रुखहरू बढेर। माउली घरमा सुँगुर हेर्नु है साथीहरू, यहाँ माइजूहरूले चाहिँ सुँगुर माउ पाल्नुहुन्छ क्या, माउ बच्चा रहेछ। माउ पो त कान्छी ब्याउने अरे क्या, ब्याउने सुँगुरको माउ यहाँ हेर्नु आउन।
डरेको।
मेरो माइजू चाहिँ लिम्बू हो क्या, उहाँ चाहिँ लिम्बू। अनि माइजूलाई चाहिँ साह्रै सुँगुरले फाप्छ साथीहरू, हेर्नु है ब्याउने सुँगुर अरे। My God, सुँगुरलाई चाहिँ अलिक हिलै राम्रो हुन्छ नि त। यसको बच्चाहरू अनि कस्तो सलक सलक परेको नि फेरि यो पुटिलो पुटिलो। अबि हेर यत्रोमा चारो आउने, हाम्रो कत्रो रुटमा दिन्छ नि, हाम्रोतिर त यत्रो यत्रो रुटमा दिन्छ त नि। लु साथीहरू हेर फाप्नेलाई पारी देखेको चाहिँ निगाले पो त कान्छी। ऊ पारीको गाउँ पनि हामी गएको नि, अबिनहरू, अबिनको बहिनी अबिनाहरू छैन, उनीहरूको घर यता हौ, माथि उर्मिला नानाको उसको भान्जीहरूको घर ऊ त्यहाँ पारिपट्टि हो।
ए अँ, त्यो सेतो।
ऊ त्यो टिन देखेको उतापट्टि जानुपर्छ नि, कहाँ त्यो हो, उतापट्टि जानुपर्छ। उतापट्टिदेखि उँधो पो होला, ऊ यहाँ तलतिर पो, यता कता भन्दै थियो तल भ्यूहरू कस्तो राम्रो देखेको ल, पारी पारी गाउँहरू। यता परदेखि चाहिँ हामी पहिला उयो गर्थ्यौँ, पानी ल्याउनु जान्थ्यौँ यता। यहाँ पर कुवा थियो क्या, आल्चामा फलेछ हेर न कान्छी।
अन्त
मेरो माउली घर है साथीहरू। आल्चा फलेर तमास तमास खाने भने टिप न है, टिपेर बोकिराखौँ न खाने, तर बिरामी मात्रै हुन्छ होला हौ।
टिप्नु अन्त छ।
आल्चा खै यिनी त टिप्यौ।
गुलियो छ। माथिको त उपर हेर्नु।
घाँस हेर न, घाँस लोप लाग्यो। एक भारी घाँस बोकेर जाऊ कान्छी, एक भारी घाँस बोकेर जाऊ कान्छीलाई लोप लाग्यो अरे घाँस खाने। रवितिर चाहिँ साह्रै घाँसको दुःख।
यहाँ हेर्नु।
आमामामा यो घाँस साथीहरू हेर्नु त, यो घाँस के हो यस्तो यो? लो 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 लो, यो फेरि खान्छ अब धेरै छिपेपछि फेरि खानु मान्दैन नि यो घाँस त।
राम्रो राम्रो। त्यो को कुमारकै हो?
यहाँ हाम्रो यता मूल घर आमा नि यहाँ देवी थाने, यहाँ देवी थाने हो क्या।
त्यसले काट्नुहुन्छ होला नि त सबै।
यहाँ ट्याङ्की थियो पानी, ऊ त्यहाँ छ नि, ऊ ट्याङ्की हो त्यहाँभित्र ठोट्ने लेछेले चाहिँ ऊ यहाँ धारा थियो क्या, यहाँ यसो यहाँ पानी गर्नु, यहाँ पनि जमिन थियो पानी, यहाँ देवी थान। अनि यहाँ चाहिँ हामी केटाकेटी यहाँ आएर उफ्रिन्थ्यौँ यत्तिकै, यहाँ पानी सुहाउनु न पानी बस्छ नि, यो ट्याङ्कीमा चाहिँ उफ्रिनु पर्ने क्या। पारिपट्टि घर, यी घाँसहरू हेर्नु साथीहरू, हाम्रो कान्छीले यो घाँस देखेर लोप लाग्यो अरे।
उपरको घर चाहिँ।
अब एक भारी चाहिँ यहाँ गैरी गाउँदेखि बोकेर जाने बेला भएको छ। पर घरमा बस्दैन नि मान्छे कान्छी, गोठाला गर्ने ठाउँ हामी केटाकेटी हुँदाखेरि यहाँ चाहिँ उयो हो क्या, देवी हो देवी, तर देवी अहिले छैन भन्नुहुन्छ। पहिला पूजा गर्नुहुन्थ्यो, पानी पनि थियो, वर्षौँ थियो, पुरानो देवी हो क्या यहाँ चाहिँ साथीहरू।
हो त्यसरी हिँडेर देखाइदिनु त फेरि। थाम्नु थाम्नु थाम्नु, आफै थाम्नु।
थाम्नु मिमी थाम्नु।
माइजू नि।
मूल घरमा छु।
म भेगमै बसौँ
अघि गएको, फर्किन लागेको।
हेर्नु त,
उताको सार्नु हो त।
यो अरूभन्दा नि बैशाखी चलाउनै जान्नुभएको छैन कहाँ, नत्र यो बैशाखी
जाउँ न, म आउँदैछु।
बैशाखी चलाउन जाँदैछ।
चलाउनु जाँदाखेरि चुइटी हुन्छ नि।
जाउँ न, म आउँदैछु।
बैशाखी चलाउन जाने भने जान हिँड्छ।
ल ल, म आएँ।
हिँड्नुहुन्छ कि बैशाखी नै चलाउनु हुनु पनि अब जन्मेदेखि आजै चलाउनु भएको होला यतिखेरै, अनि कहाँ?
खुट्टाको हातले यसो दाहिने हातले अलिक दुखेको जन्मदेखि आजै चलाएको।
हो नि।
सार्नु सार्नु
सुई पनि हिँड्छ त।
एउटा मात्रै खुट्टा हुने त मजाले हिँड्छ।
अँ।
सार्नु न उताको। अलिअलि त दुख्छ नि, अब हिँड्नु पऱ्यो नि।
अलि उता उता है, उता।
यहाँ बसाउनु पो लाने।
यहाँ मुढामा बस्नु नि, लु बस्नु एकछिन, यहाँ घाममा एकछिन बस्नु यहाँ।
यहीँ पो ल्याइदियो हुँदा हुन्छ।
खै त निनी, लु यहाँ बस्नु।
घाममा
बस्नु बस्नु।
दुखेकै हो र।
दुखेको हो।
होइन, यहाँ खायो कि।
यहाँ माथि।
हामी चाहिँ माउलीदेखि पनि घरदेखि हिँडिसक्यौँ। भिडियो बनाइन छुट्दै गरेको चाहिँ, किनभने त्यस्तै भयो, गफै गफमा आयौँ नि त होइन कान्छी। त्यही भएर हामी चाहिँ अब दिदीहरूको घरदेखि पनि दाजुलाई बिदा माग्यो हामी हिँडिसकेको छौँ साथीहरू। अनि यतिखेर चाहिँ लगभग 1:30 भइसक्यो होला हौ, 1 बजिसकेको छ। अनि अब कति बेला पुग्छौँ, अघि आउँदा त 2 घन्टै लाग्यो, अब हेरौँ 2 घन्टामै पुग्छौँ कि भन्ने चाहिँ आश छ। यतातिर चाहिँ राम्रो छ मौसम, घाम लागेर। हाम्रो रवितिर कस्तो छ, अब घर पुग्दाखेरि कस्तो हुने हो त्यहाँको मौसम। हो आइसकेको छौँ। यहाँदेखि देखिने दृश्यहरू हेर्नुहोस् है, कस्तो राम्रो पारी पारीको गाउँहरू हेर्नु, घाम लागिरहेछ। सो हामी चाहिँ यहाँ बाटोमा जाँदैछौँ। गाह्रो पऱ्यो है हामीलाई उकालोमा हिँड्नु। हिँड न कान्छी, हिँड। पहाड चढ्दैछ कान्छी नानी, म उनीलाई पछ्याउँदैछु होइन। यस्तो उकालो छ नि त, घाम अलिअलि लागेको छ, गर्मी भएर मर्ने बेला भयो साथीहरू, मर्ने बेला भयो। भन्नुहुन्छ भने म गर्मीले पाकेर यस्तो भइसक्यो हालत होइन, छाता ओढेर हिँडेको छु। उकालो चाहिँ हेर्नु न साथीहरू, उकालो कान्छी उकालो हिँड्दैछ। आमा यता तलदेखि आएको नि त, तलदेखि गर्मीले गाह्रो पर्यो। ए कान्छा देउरालीको डाँडै डाँडा भन्ने गीत गाउनु मन लागिगयो नि हौ साथीहरू उकालोमा। वेदर हेर्नुहोस् है, वेदर वाउ ब्युटिफुल छ है, ब्युटिफुल। यहाँ बल्ल यहाँ आइपुग्यौँ। ए अझै छ उकालो ऊ यहाँ परसम्म। अघि यहाँ टिकटक बनायो अरे हामी गएको साथीहरू। कान्छी गलेर भुत्तुके भएर हामी बस्दैछौँ। गर्मी भन्नुहुन्छ अरे साथीहरू, यस्तो धेरै भइरहेको छ यहाँ होइन। कान्छी त्यहाँ छ, म यहाँ छु, बाटोमा बेलात्तै बसिरहेको छु। काट्न एकदम गाह्रो भयो त हामी दुईटीलाई त। कान्छी पनि बोल्दैन, म पनि आज त मौन धारण जतिको भइसक्यो। अब गीत गाउनु पर्ला एउटा। कुन गीत भन्दाखेरि अहिले किन मनको चाहनामा आइदिन्छौ मायाले पिरतीले, मायाले पिरतीले धड्किन्छौ मुटुमा होला छल्किन्छौ आँखामा होला। साथीहरू गीत चाहिँ राम्रो हो, स्वर चाहिँ राम्रो छैन, तथापि तपाईँहरूले गाली चाहिँ नगरिदिनु होला गीतलाई बिगाऱ्यो भनेर होइन। लिरिक्स चाहिँ अलिअलि मिलेको जस्तो लाग्यो, तर स्वर चाहिँ राम्रो छैन, किनभने म गीत गाउने परिनँ नि त, मेरो प्रोफेसन त्यो परेन गीत गाउने, त्यही भएर मैले ट्राई मात्रै हो, यसो रिफ्रेसको लागि मात्रै गीत गाएकै साथीहरू, गाली नगर्नु होला भन्न चाहन्छु। साथीहरू बाटो चाहिँ के साह्रो लामो क्या, यहाँ तलदेखि आएको हेर्नु, उकालोमा यहाँ पुगिसक्यौँ। गलेर झर्कै लाग्दो भइसक्यो, दिमाग खराब, दिमाग खराब भयो साथीहरू, दिमाग खराब। फेरि अर्को गीत गाउन गइरहेको छु साथीहरू यहाँ। कान्छीले हेरेर हाँसेर साथीहरू, म चाहिँ गीत गाउने, कान्छी चाहिँ हाँस्दै हिँड्ने अगाडि अगाडि। के गर्नु त हौ, उकालोमा साह्रै गाह्रो भयो नि त हौ। अनि होइन बाटो काट्नु त मेलो गर्नु पऱ्यो नि, तर सम्झिँदाखेरि गीतै आउँदैछैन क्या, कुन गीत गाउँ भने। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन, कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन, कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन। साथीहरू गीत गाउँदा गीत गाउँदै अब चाहिँ थाकिसक्यो। अब चाहिँ म गीत गाउँदिनँ होइन, मैले 3वटा गीत गाएर सुनाइसकेको छु। 3टा गीत होइन साथीहरू, तर 3टा गीतको चाहिँ के भन्छ पहिलो पहिलो लाइन मात्रै क्या, त्यहाँदेखि उता चाहिँ आउँदैन नि त मलाई गीत। अब अझै प्र्याक्टिस गरेर चाहिँ एउटा भ्लगमा चाहिँ गीत गाएकै मात्रै लाउनु पर्ने छ क्या साथीहरू। मलाई त्यस्तो गीत गाउनु चाहिँ यति धेरै इन्ट्रेस्ट लाग्छ होइन, तर के गर्ने, न स्वर छ न कला छ न गला छ, केही छैन, रहर मात्रै भएर पनि नहुँदो रहेछ साथीहरू। सो अब चाहिँ हामी लगभग बेलढुङ्गा छेउछाउ छिर्न आँटिसकेको छौँ। कान्छी र मेरो यात्रा जारी छ। फाइनली साथीहरू हामी बेहुलीढुङ्गा आइसक्यौँ। अब चाहिँ यता माथि चाहिँ जुठो होइन फाल्गुनन्द गुरुज्यूको उयो शालिग भएको साइड हो होइन। यता चाहिँ भनेको हाम्रो बेहुली ढुङ्गा अघि छिरेर टिकटक सिकटक बनायौँ, भिडियो सिडियो खिच्यौँ होइन, अघि हेरिसक्नु भएको छ। हामी अहिले लगभग 3 बजीतिर यहाँ छिरेको छौँ। अब यहाँदेखि ओह्रालो हो क्या, अब यहाँदेखि चाहिँ गुटुङ टुङ टुङ ओह्रालो कुद्दै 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 जाने हो हामी। अब चाहिँ पुग्न पुग्न आँटिसकेको छौँ। अब चाहिँ धेरै सास आइसकेको छ साथीहरू।
ए भिडियो गर्नुभएको थिएन?
छैन
म चाहिँ त्यत्तिकै देखाइँदैछु।
प्लान्ट साथीहरू यहाँ यतिको हुन्छ, एउटा एउटा
उयो छ।
होस्, त्यो एउटा मात्रै ढाँटो भएको यहाँ। साथीहरू यहाँ हेर्नुहोस् है, प्रकृतिले दिएको अनुपम उपहार प्लान्ट हामीले किन्नु पर्दैन, बिना पैसाको निःशुल्क प्लान्ट हो यो चाहिँ होइन।
आइ
अब घरमा लगेर टक्क रोप्ने हुन्छ। जरा चाहिँ यसको लास्टै लामो हुँदो रहेछ क्या।
भयो।
भयो अहिले साथीहरू म चाहिँ बान्ता घरमा आइसकेको छु। अब चाहिँ यतिखेर लगभग 3:30 भइसकेको छ। मोबाइलको ब्याट्री पनि सकेर अफ हुन लागेको छ नि त, बिहानदेखिको अनि चार्ज गरेर त्यत्तिकै दिनभरि गरेको छैन, दिनभरि भिडियो बनाउँदा अनि टिकटक बनाउँदा फेरि चाहिँ चार्ज चाहिँ सकिसकेको छ। सो भएर चाहिँ क्लोज गर्न भ्याइँदैन होला, त्यही भएर मेरो भ्लग चाहिँ अहिले नै यहीँ अन्त्य भएको जानकारी गराउँछु। अनि नेक्स्ट भ्लगमा हाम्रो भेट हुने नै छ भन्दै आजलाई चाहिँ मेरो भ्लग यति नै भन्दै बाई।